औ नमस्कार टाँसीले फ्याबुल हजुरहरूलाई शेर्पा जुजु भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले चाहिँ शेर्पा जुजु चाहिँ घर परिसर यहाँ जुन यो गाउँ जुन छ हाम्रो मङमाया छोटा मङमा, त्यहाँ एरियामा आएको छु। किन आयो भन्दाखेरि चाहिँ हजुरहरूलाई टमाटर सम्बन्धी देखाउनु लागि। तपाईँलाई मैले घरको पनि भिडियो हालेको थिएँ भने चाहिँ म गाउँ ठाउँको पनि हाल्छु भनेर तपाईँलाई अवश्य यादै छ हजुरहरूलाई। अनि यो टमाटर चाहिँ अचम्म रहेछ, फलाइ चाहिँ म आफै छक्कै परेँ। यो टमाटरको नाम चाहिँ मैले यहाँ सोधेको थिएँ जुन बारीको मालिकलाई, आयुष्मान भनेर भन्दै थियो। नाम पनि आयुष्मान जस्तो आशीर्वाद त्यस्तै फलेको रहेछ। तपाईँहरूलाई देखाउनु गइरहेको छु। आउनुहोस् आज शेर्पा जुजु भ्लगमा के कसो यही गाउँ ठाउँको अनि तपाईँहरूलाई गेम्स एन्ड स्पोर्ट्स अनि सङ्गीत क्षेत्रमा शेर्पा जुजु भ्लग ल्याएर सधैँ नै आउँछ भने आज चाहिँ घर परिसर छेउको यहाँ हाम्रै छिमेकीको टमाटर बारीको तपाईँलाई भ्लग ल्याएर आएको छु। आजको भ्लगमा के कसो हुन्छ तपाईँहरूले लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु नभुल्नु होला। आउनुहोस् हजुरहरू। यहाँ तपाईँहरूले देख्नुहुँदैछ यो टमाटर चाहिँ, यसको नाम चाहिँ अब मैले घरमा रोपेको टमाटर पनि अर्कै हो, यो चाहिँ पकेटमा पाउँछ तपाईँको। यसको नाम चाहिँ आयुष्मान रहेछ। हेर्नुहोस् अग्लो अग्लो छ यही टमाटर चाहिँ, फलाइ पनि हेर्नुहोस् अचम्म छ, फलाइ पनि देख्दा म पनि छक्कै परेँ। हेर्नुहोस् ल आयुष्मान टमाटर चाहिँ जस्तो आयुष्मान भनेर भनेको त्यस्तै छ, फलाइ पनि हेर्नुहोस्। यो चाहिँ हाम्रो छोटा मङमा एरियामा चाहिँ यो चाहिँ टमाटरको चाहिँ विशेष खेती हुन्छ। यहाँ चाहिँ तपाईँहरूलाई भन्नुपर्छ यो सिजनमा चाहिँ तपाईँहरूलाई मैले अस्ति त्यो टारको भिडियो पनि ल्याएर आएको थिएँ। अब भोलितिर टमाटर टिपा हुने रहेछ, हुँदैछ, त्यो देखाउने छु। तर अब दुःखको कुरो साथी हो, अब यसरी खट्नुपर्छ खेतीबारीमा, तर तपाईँको भाउ चाहिँ तपाईँको छैन। अहिले चाहिँ घटेछ सत्तै 15 रुपियाँ किलो अरे तपाईँको। यसरी दुःख गर्नुपर्छ, फेरि दबाईहरू पनि अलि लाउनै पर्छ। यो मेन चाहिँ हाम्रो दबाई चाहिँ के को लाउनुपर्छ हजुरहरूलाई भन्दाखेरि चाहिँ यो कालो लाग्दाखेरि उयो गर्ने चाहिँ फङ्गीको दबाई चाहिँ लाउनुपर्छ। त्यहाँ बिबिस्टिन भन्ने चाहिँ जुन छ त्यो चाहिँ तागतको लागि लाउनुपर्छ। अनि तपाईँहरूलाई भन्नुपर्दा यस्तो फलेको छ टमाटर हेर्नुहोस् है। हजुरहरूले भन्छ होला अतिले शेर्पा जुजुले त के अरे गाउँको खालि ल्यायो भन्छ, म घरको पनि देखाउँछु गाउँको पनि। अब यहाँ यसो मालिकलाई भनेको लगाइदिनु नि भन्नुभयो। अनि के अरे टमाटरको चाहिँ भाउै छैन भान्जा भन्नुभयो माम्सले। अन्त टमाटरको भाउ छैन, अब के गर्ने, अहिले घटेर 80 30 रुपियाँ 20 रुपियाँ थियो भने अहिले 15 रुपियाँ किलो जाँदो रहेछ। मेरो चाहिँ दोकान दोकान गएकोले गर्दाखेरि 30 रुपियाँ किलो रेटै छ। त्यो भएर चाहिँ अब यहाँको पनि उठाएर लैजाउँ भने दोकानमा यत्रो त लिँदैन। अनि त्यो भएर फेरि अब सधैँ दिने गाहकीलाई दिनु पऱ्यो। फेरि भोलि सानो सानो टमाटर फेरि त्यो टमाटर उठाउनेले उठाउँदैन, फेरि शेर्पा जुजु लगेर शेर्पा जुजुलाई दिनु भनेर भन्छ। हेर्नुहोस् है फलाइ चाहिँ टमाटरको चाहिँ मभन्दा अग्लो अग्लो रहेछ। टिप्नु पनि सेडी लगाएर टिप्ला जस्तो रहेछ है सानसानोहरूलाई त, सानसानो केटकेटीहरूलाई त। हेर्नुहोस् त है। यो टमाटरको नाम चाहिँ आयुष्मान रहेछ। अर्को पालि चाहिँ शेर्पा जुजुले आयुष्मानै रोप्ला जस्तो छ। हेर्नु कञ्चन छ टमाटर पनि। अहिलेसम्म चाहिँ किराहरू लागेको थियो, किराको दबाईहरू हाल्यो, अहिले चाहिँ राम्रो छ भन्नुहुँदै थियो। हेर्नुहोस् ल तपाईँहरूले हेर्नुहुँदैछ। यी फलाइ पनि अब यत्तिकै छ। यहाँ चाहिँ कति सौ चाहिँ रोपेको छ। तपाईँलाई परसम्म लानेछु म। यहाँ टमाटर रोपेको चाहिँ तपाईँको 800 रहेछ। साथसाथमा तपाईँले रायोको साग पनि देख्नुहुँदैछ। यो चाहिँ तपाईँको अदुवाबारीमा खोर्सानी हेर्नुहोस्। पछि यो खोर्सानी चाहिँ शेर्पा जुजुले उठाउँछ फेरि। यो कमान साइडतिर लानु ओर्नु यो खोर्सानी चाहिँ अब यो सेप्टेम्बर अक्टोबरमा हुन्छ यो खोर्सानी। तपाईँको बयममा हालेर राख्नु पनि सक्नुहुन्छ हजुरहरूले। अनि यो रायोको साग रहेछ, मैले टिपी मागेको थियो, अन्त एक बिटा टिपिदिएको पनि छ। मेरो त घरमा त अहिले रायोको साग रोपिनँ मैले। अदुवा पनि राम्रो त्यत्तिकै भइरहेछ हेर्नुहोस्, सुनमा सुगन्ध फैलेको जस्तै। आयुष्मान टमाटर पनि हेर्नुहोस् तपाईँले, यो 800 झ्याङ रहेछ। ए ल हेर्नुहोस् है हजुरहरूले, फलाइ पनि त्यत्तिकै छ। तपाईँलाई परसम्म लगेर जानेछु। तर साथीहरू दुःख कुरो अब घाम पसिना पानी नभनी उयो गर्नुपर्छ, तर के अरे भावै छैन रहेछ। 15 रुपियाँ किलोमा अलिक अब उयो साह्रै पर्छ। यति बेला चाहिँ तपाईँको 30 रुपियाँ किलोहरू चाहिँ आउनुपर्ने हो। हेर्नुहोस् अहिले यहाँ बाँध्दै रहेछ टमाटर। ल फलाइ हेर्नुहोस् है साथीहरू। हजुरहरूलाई पनि टमाटर 15 रुपियाँ किलोमा चाहियो भने चाहिँ ल म तपाईँहरूले मेरो त्यो उसमा कन्ट्याक्ट नम्बर छ त्यो भ्लगमा तपाईँले कल गर्नुहोस्, पार्सल गरेर पनि पठाइदिने हो म। त्यति चाहिँ तपाईँहरूलाई पनि गरिदिन्छु, किनभने मेरो युट्युब च्यानल हेर्नेहरूलाई त मैले हेल्प गर्नै पऱ्यो। फलाइ हेर्नुहोस् है यो टमाटरको चाहिँ अचम्म लाग्यो मलाई चाहिँ। ल हेर्नुहोस्, यो 30 रुपियाँ किलो 40 रुपियाँ किलो भेटाएको भए दामी हुन्थ्यो, किनकि अब कृषि क्षेत्र अहिले गाउँठाउँमा सक्दै गयो, सबै बाहिर काम गर्नु जान्छ। रायोको साग हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ रायोको साग चाहिँ 50 रुपियाँ बिटा बेच्दो रहेछ, तर मलाई चाहिँ यहाँ त्यसै दिनुभयो। यसो भ्लग सग हल्का हिर्काइदियो भने त अलिकति रायोको साग खाने मेलो पनि भइहाल्यो।
शेर्पा चुचोको यहाँ। ल हेर्नुहोस् है। ल यहाँ बारीको जुन अनर मालिक पनि हुनुहुन्छ, यहाँ मामा छ। हाम्रो मामालाई पनि अलि एक दुई शब्द चाहिँ राखिदिने म निवेदन गर्न चाहन्छु। नमस्कार मामाज्यू।
नमस्कार।
मामाज्यू, टमाटर त यो आयुष्मान रहेछ, राम्रो लाग्यो। अब हाम्रो यो क्षेत्रमा कृषिपट्टि गर्ने सब मासेर गइसक्यो, सबै बाहिरहरू खालि जानेछ। अनि यो तपाईँको 3 महिना खेती हो, यसमा चाहिँ तपाईँले अब मेरो युट्युब च्यानल हेर्नेलाई के भन्नुहुन्छ यो भाउ विषय सम्बन्धी चाहिँ?
अब यो चाहिँ मैले रोप्नु चाहिँ 800 रोपेको, रोप्दा कतिवटा मऱ्यो, तर पनि अब अहिलेसम्म झन्डै 750 जस्तो होला टमाटर, र फलाइ पनि राम्रै छ।
हजुर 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 हजुर।
तर अब दुःख लाग्दो अब के भन्नु, अब भाउ चाहिँ पोहोरको जस्तो आएन योपालि कम्ती छ भाउ।
आएन है यसपालि। हजुर,
र दबाई, अब दबाईको दाम कहाँ पुग्यो हो, यो सबै कुरा हेर्दाखेरि खोइ बाहिर गएको म त राम्रै लाग्यो, यहाँ बसेर केही फाइदा देखेन।
कहाँ पुग्यो त्यो त ठिकै छ। बाहिर गएको देखेन तपाईँलाई चाहिँ।
अब 3 महिनामा अलिक हुन्छ कि भनेर लगायो, खोइ त अन्त भाउ हुँदैन।
हजुर, भाउ हुँदैन,
त्यसले गर्दाखेरि त्यसै गएको होइन जस्तो लाग्यो मलाई। बाहिर चाहिँ मान्छे हरेस लागेर गएको जस्तो लाग्यो।
मान्छेहरूलाई पनि हरेस लागेको पनि होला। अब फला यस्तो दामी छ, लु हजुरहरूले देख्नु हुँदैछ यहाँ। यी लु हेर्नुहोस्, फला हेर्नुहोस् ल, यी यो अग्लो बोट, यो आयुष्मान भन्ने अब मैले घरमा रोपेको चाहिँ अर्कै हो, र पनि अब फला यस्तो भइदिएर पनि भाउ आइदिएन भने पनि सक्यो।
त्यो भएर चाहिँ हामी चाहिँ अब दुःख गरेको अनुसार भएन। अब फलै पनि राम्रै छ, सबै राम्रै छ, बोट कालो पनि केही भएको छैन, तर भाउ चाहिँ अलिकति पोहोरको जस्तो आउनु सकेन।
छैन कञ्चन। हजुर, बोट पनि।
अब आउँछ कि भन्ने आशामा छ, अब आयो भने ठिकै छ, आएन भने त अब त्यहीमा होला।
हजुर हजुर।
त्यही भाउमा अब हामी सन्तोष गर्नु पऱ्यो।
त्यसमै अब सन्तोक गर्नु पऱ्यो अब त्यसमै।
फेरि यो टमाटर यस्तो चिज हो, भाउ छैन, मैले अलिक दिन पछाडि बेच्छु भन्नु पनि पाएन, पाकेपछि पाकेको पाकेको हुन्छ।
पाएन, यो त पाकेपछि स्टाफ टिपेको टिपेको हो नि त।
त्यसले
अहिले चाहिँ कति निस्किँदैछ मामा तपाईँको यो?
अहिले 2 क्विन्टलहरू निस्किन्छ अहिले घडी फिलहाल।
2 क्विन्टल अहिले घरि? अहिले घरि मेनमा त निकै निकै निस्किने झन्डै
मेनमा त त्यस्तै आउँछ होला, 3-4 क्विन्टल आउँछ होला।
4 क्विन्टल 5 क्विन्टल त आउने नि रहेछ। अन्त तपाईँले अब यो खेतालाहरू लाउनुहुन्छ कि आफै खट्नुहुन्छ? भैया
सधैँ त लगाउँथेँ, योपालि चाहिँ आफै ट्राई गरेको।
ट्राई गर्नुभयो,
अदुवा टमाटर हुन्छ सबैजनालाई थाहै छ। योपालि चाहिँ हामी आफै कहीँ नगएर सब्जीमा या बारीमा चाहिँ आफै खटेको, मकै सकै सबै।
रोजीभिजी गरेको है। मकै त फेरि यहाँ जङ्गल जनावर चाहिँ लागेको छैन रहेछ मामा है?
होइन, जङ्गल जनावर लाग्छ, त्यसले गर्दा बेलुका हामी ड्युटी बस्छ।
लाग्छ है, ड्युटी है,
अस्ति एकताल लागेको थियो, खेद्यो हामीले।
बँदेल लाग्छ है प्रायः।
बँदेल
त्यो दुःख कुरो कि त्यो हो साथी हो, बँदेलले चाहिँ अब सर्वनाश गर्छ, मार्नु पनि पाउँदैन, फेरि माऱ्यो भने उल्टा केस लाग्छ। फेरि अब यहाँ वन विभागबाट पनि अब केही बँदेलहरूको लागि पनि अब रोकथामको लागि केही गरिदिँदैन पनि। मैले त्यत्रो भ्लगमा पनि हाल्छु, दुःख त्यही छ। त्यही भएर मान्छेहरूलाई पनि हरेस लागेको होला अब, त्यही भएर चाहिँ बाहिरै जान्छ अब, किनभने अब खेतीबारी गरौँ, टमाटरको यस्तो छ, भाउ छैन होइन।
मान्छेलाई हरेस लागेको त्यही कारण त्यही। अदुवा झन् योपालि छैन।
अदुवा झन् साथीहरू मैले तपाईँलाई अस्ति भ्लगमा पनि देखाएको थिएँ, अदुवाको छैन यसपालि भावै, अब
अदुवा त खेतालो लगायो भने त खेतालोको रोसिन्छ, ठिकै हुन्छ। म
ठिकै हुन्छ अदुवा, सधैँ अदुवा कमाउने। त्यो खेती किसान गर्नु त साह्रो छ, मान्छेहरूले भन्छ दामी फलेछ टमाटर अदुवा दामी, तर भाउ हुँदैन साथीहरू, दुःखको कुरो त त्यही हो होइन मामा? हुन्छ मामा, धन्यवाद।
ल र तपाईँहरूले हेरेर यसो तपाईँहरूले यो सबैजनालाई मेरोबाट धेरै धेरै धन्यवाद। जो जो यो युट्युब च्यानल हेरेर बस्नुहुन्छ उहाँहरूले पनि अब दुःख के हो भन्ने चाहिँ तपाईँहरूले पनि देख्नुभयो हो।
देख्नु
र तपाईँहरूले पनि अब यसो अलिकति दाम बढ्यो यताउता भएर केही छ भने चाहिँ मसँग सम्पर्क राख्दा हुन्छ या हाम्रो शेर्पा बाउसँग सम्पर्क राख्दा हुन्छ।
मसँग कन्ट्याक्ट गर्नुहोस् तपाईँहरूलाई म पार्सल गरेर पनि पठाइदिनु सकिहाल्छु। त्यति त मैले सब्सक्राइब हेर्नेलाई पनि गरिदिनु पऱ्यो। हुन्छ, धन्यवाद मामा।
ल धन्यवाद, धन्यवाद।
ल हेर्नुहोस् साथीहरू, 800मा 750 छ होला टमाटर फला हेर्नुहोस् है साथीहरू। ल तपाईँलाई परदेखि भिडियो ल्याएर आयो, यहाँको घरको मालिकले जुन दुःख गुनासो थियो त्यो पनि पोखायो होइन। अब भाउ हुँदैन, टमाटर राम्रो भएर पनि ठिकै हो, अब घाम पानी नभनी खट्नुपर्छ। ल हेर्नुहोस् साथीहरू टमाटर मैले 500 550 लगाएको त त्यसरी खट्नुपर्छ भने खेतालासँग ऊ एक्लै खटेको रहेछ। हेर्नुहोस् तपाईँले भन्दाखेरि तपाईँहरूलाई भन्नुपर्दा। हवस् साथी, अब शेर्पाजु भ्लगमा के कसो लाग्यो तपाईँहरूलाई? यहाँ जुन गाउँठाउँमा यहाँ जुन बारीको मालिकले पनि भन्नुभयो दुःख गुनासो चाहिँ अब भाउ छैन, फलाइ चाहिँ अब राम्रो छ भनेर, त्यो भाउ आउँदैन, फेरि नफलेको बेलामा भाउ आउँछ, त्यस्तै हुन्छ। अब बारी खेती गर्नु पनि साह्रै छ मानिसलाई। हवस् त साथी, आजको भ्लगमा यति नै। नयाँ नयाँ भिडियो यसरी नै ल्याएर आउने नै छु तपाईँहरू माझ। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.